दर्शकहरू सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको भलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू आज हामीले रवि लामिछानेको बारेमा थोरै चर्चा गर्नेछौँ, भिडियो पुरा हेर्नुहोला। लागौँ अब यहाँबाट। धिक्कार छ, देशका लागि केही गर्छु भनेर जुसा रुद्धका साथ भ्रष्टाचार विरुद्धका नारा लिएर उत्रेका युवा नेताहरूलाई मानसिक टर्चर दिएर पागलपनमै बनाउन लाग्दा पनि नबुझे जस्तो गर्ने प्रशासन सीमित भ्रष्टाचारी नेताहरूले मात्र आँखा चिम्लेर अपराधमा निरन्तरता दिइरहेको देख्दा सतीले श्रापेको देश प्रमाणित गर्न कुनै दुविधा रहेन। जय पशुपतिनाथ। के देख्नु परेको छ यस्तो? यदि रविले कुनै पनि कुन कुन ठाउँमा सहकारी ठगी गरेका छन् त र त्यहाँको सहकारी सञ्चालक र आरोप लगाउने चोर अनि त्यो सहकारीका पीडितहरू राखेर किन छानबिन गर्न नसकेको यो सरकारले? के यो छानबिन गर्नेहरू पनि सबै भ्रष्टाचारीकै मान्छेहरू होलान् त? राम्रा इमान्दारको पक्षमा बोलिदिने व्यक्ति कोही नभएको कारण भ्रष्टहरूको विरुद्ध जो बोल्छ ज्यान खतरामा पर्न सक्छ। त्यसै भएकोले भ्रष्टकै पक्षमा सफाइ दिन्छ। तर रवि सर नहातिनुहोस्, मतदाताहरूले तपाईहरूको जस्तो सबै ठाउँमा हुने हो र उम्मेदवारहरू पनि सबै ठाउँमा तपाईहरूको जस्तो हुने हो भने यी भ्रष्टहरूको सबै सम्पत्ति 2046 अगाडिकै अवस्थामा जस्तो थियो त्यही अवस्थामा पुर्याउने हिम्मत राख्नुहोस्। यो शक्ति मतदाताहरूले दिनेछन्। भ्रष्ट जनताहरूको रक्षक होइन, पक्षहरूको पनि आन्द्रा भुँडी केलाउनुपर्छ। भ्रष्टाचारहरूको यसमा नेपाली सेनाले सहयोग गर्नुपर्छ। देश जनतालाई आपद विपद पर्दा पनि जीव ज्यानको बाजी लगाएर उद्धार नेपाली सेना नै हो। नेपाली सेनालाई कुनै पनि हालतमा विवादमा ल्याउनु हुँदैन। I love my नेपालले कमेन्ट गर्नुभएको छ, मिरमिरे उज्यालो हुन लाग्दा आकाशलाई कालो बादलले धपक्क छोप्न खोज्दैछ। आँधी हुरी बतास आउला जस्तो छ, तर समयलाई कसले रोक्न सक्छ र? प्रश्नवाचक चिन्ह खडा हुन्छ। दर्शकबिनहरू, बिहानी त भइरै छोड्छ। हामी जस्तो अवस्थामा जतिसम्म कुर्नुपर्छ कुरेरै छाड्नेछौँ। एक दिन विजय जुलुस पक्कै हुनेछ, बिना आधार बिना प्रमाण। कारागार चलान गरेको वृद्धदेखि बच्चा समेतलाई थाहा छ। तपाईँ सत्य हुनुहुन्छ रवि दाई, जित्नेछौँ हामीले। प्रतिशोध कति टिक्ला र। जय घन्टी, जय रवि लामिछाने। रविलाई कति अन्याय गरेको अन्यायको पनि सीमा हुन्छ। पृथ्वी गोलो छ, हेक्का गर काले मालेका जङ्गलीको पनि दिन आउँछ। हेर्दै जानु, कुकुरहरू रविलाई जेल हालेपछि अब सबै सहकारी पीडितले भोलिदेखि फटाफट पैसा पाउने भए होइन त भनेर व्यङ्ग्य गरिएको छ। केपी गगने सेरे अर्जुन बाह्र भाइका झोलेहरू। रविलाई पक्रन गएको घरमा डीआईजी भन्ने मान्छेको अनुहार पनि जनताले चिनिसके, तर रविले पनि चिन्नुभयो। कारागार जाँदाको दृश्य पनि देखियो। नेपाली जनताले 64 जीबीका मेमोरी राखेर सबै कुरा क्याच गरिरहेका छन्, तर कुन मान्छे को हो, के हो र कसरी पठाइयो, कसले षड्यन्त्र हो, यो सबै कुरा भोलि यसको हिसाब किताब भोलि नेपाली जनताले आफै दिनेछन्। धन्यवाद। दर्शकहरू, त्यस्तै गरी यो सब रवि लामिछानेका दुश्मनहरू काङ्ग्रेस एमाले माओवादीका देशघाती भ्रष्टाचार गरेर नेपाली जनता हुन् र यिनीहरूलाई भोट दिएर सत्तामा ज्यादती मनपरी गर्नका लागि गएका देशघाती भ्रष्टाचारहरूले रवि लामिछानेलाई विभिन्न झुट्टा उल्टा पुल्टा तर्क गर्दै जबरजस्ती प्रहरी प्रशासनमा घुसफिस दिएर पक्राउ गरी रूपन्देहीको जेलमा राखेका छन्। दर्शकबिनहरू, जसरी रवि लामिछानेलाई यसरी दुःख कष्ट र सजाय दिएका छन् त्यो दिन पक्कै पनि भोलि नआउला भन्न सकिन्न र यस्ता टाउके भ्रष्टाचार नेताहरूको दिन सुरु गयो। जनताहरू दिन गन्दै बसिरहेका छन्। अब बुढा टाउके नेताहरूलाई रवि लामिछानेलाई जस्तै जेल कोचेर छानबिन गर्नुपर्दछ। जनताहरू त्यो देख्न आतुर भएका छन्। मिरमिरे उज्यालो हुन लाग्दा आकाशलाई कालो बादलले धपक्क छोप्न खोज्दैछ। आँधी हुरी बतास आउला जस्तो छ, तर समयलाई कसले रोक्न सक्छ र बिहानी त भइरै छाड्छ। हामी जतिसम्म कुर्नुपर्छ कुरेरै छाड्छौँ। एक दिन विजय भइन्छ रवि दाई, तपाईँ पिर चिन्ता नगर्नुहोस् भनेर पनि टिका टिप्पणी गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।